व्हाइट पेज थियो हैन, सेकेन्ड ब्ल्याक वर्ड युज गरेको थिएँ, फेरि मैले एड गर्न सक्छु, अर्को पेज एड गरेँ। अब एक पेज भरियो, लेखेर सिद्धियो, फेरि पेज थप्दै जाने, इरेज नगर्ने। भनेपछि हामीले जति पनि कन्टेन्टहरू पढाउँछौँ त्यो सबै कुराहरू स्टोर हुनु पऱ्यो यहाँ, किनभने ताकि पछि गएर फेरि रिभिजन गर्न सकियो, पेज बढाउँदै जाने हैन।
इरेज नगर्ने, पेज बढाउँदै जाने,
त्यो गर्नुभयो भने जस्तो अब अहिले त्यहाँ लेख्यो नि, फर्स्ट पेज हामीले के के लेखेको थियौँ, कसरी लेख्यो भन्ने कुरा हेर्न मिल्छ कि। यो अघि मैले त्यहाँ फर्स्ट पेजमा लेखेको गरिरहेको थिएँ नि,
जति सिकाइन्छ त्यो फोटो बनाउँदै जानु
पेज थप्दै जाने। अनि यो चाहिँ सेभ गरेर राखेपछि पछि हामी रिभिजन गर्छौँ। अब म्याथमेटिक्सको प्रब्लमहरू आयो होइन, सल्युसनहरू लेख्दै जानुहुन्छ, सधैँ त्यही सल्युसन गरिरहनु परेन नि त। अब स्टेप एकचोटि गर्नुहुन्छ, एउटा सल्युसन गर्नुहुन्छ, अर्कोचोटि अर्को सल्युसन गर्नुहुन्छ, त्यही रिभिजन गर्नु पऱ्यो भने पनि रिप्ले गरिदिनुहुन्छ, त्यो फाइल खोलेर त्यो गर्न सकियो। त्यसले गर्दा रिभिजन क्लास पनि फास्ट हामीले लिएर जान सक्छौँ। अब यही डिस्प्ले हुने क्रममै जस्तो यहाँ डिस्प्ले भइरहेको हुन्छ नि, यही बेलामा पज पनि गर्नुहुन्छ नि त। अब फेरि अरू त्यही बेला डिस्क्राइब गर्न सक्नुहुन्छ, पज एन्ड प्ले गर्न सक्नुहुन्छ। अब सेकेन्ड पेजमा फर्स्ट पेजको रिप्ले यो थियो, अब सेकेन्ड पेजको रिप्ले के हो त? सेकेन्ड पेजमा यस्तो गरेको थियो अघि हैन, यही लेखेको थियो। इरेज गरे पनि छ त्यहाँ, इरेज त गरेँ अब मैले, तर बसिरहेको छ रेकर्ड, अहिले यहाँ देखिँदैन तर छ हैन।
रिसाइकल बिन मात्रै होला।
हजुर
रिसाइकल बिन नहो।
हुँदैन, जाँदैन त्यसरी।
होइन,
इरेज गरेको धरी देखिन्छ कि त्यो इरेज गरेको पनि हो भने के इरेज
हो,
भनेपछि ओभरराइट देखिन्छ, जस्तो हामीले इरेज गऱ्यौँ, ओभरराइट भयो, के भयो गरेको भन्ने देखिन्छ,
गरेको भन्ने कुरो चाहिँ रिकल भयो क्या त्यो। त्यो तर त्यसलाई प्ले हुन दियो भने इरेज गरेको पनि देखाउँछ र त्यो पेज फेरि ब्याक गर्नु।
देखाउँछ। है त्यही पेजमा गएर हेर्नु पऱ्यो, इरेज गरेकै पेजमा गएर हेर्नु पऱ्यो। त्यसो भएर इरेज नगर्ने पेजहरू थप्दै जाने, एड गर्दै जाने। अब हामी यसरी लेख्दै गर्दाखेरि भयो होइन, लेख्दै जाँदाखेरि नै हामीले के गर्यो, भरियो पेज भने हामीले मुभ पनि गर्न सक्छौँ, सार्न पनि सक्छौँ, थोरै सारेर फेरि लेख्न सक्छौँ। सारेर लेख्दा चाहिँ पछि फेरि देखाउने बेलामा स्क्रल गरिरहनु पऱ्यो, एकैचोटि हेर्न मिलेन।
पेज बढाउँदा पनि भयो।
पेज बढाउँदाखेरि सजिलो भयो, पेज थप्दै जानुभयो भने चाहिँ राम्रो हुन्छ।
तर एउटा हिसाब गर्दा गर्दा सकिएन भने त पेज बढाउनु भन्दा त सार्दा राम्रो
हुन्छ, त्यो गर्दा पनि सकिन्छ। अब कस्तो खालको छ सिचुएसन के छ, अब तर इरेज चाहिँ हामीले केही पनि गर्नु पर्छ। जस्तो एक पेजमा हामी रफ गर्ने होइन, अब हामी जस्तो बोर्डको साइडमा रफ गरेर यतापट्टि साइड सो गरिरहेको त्यो गऱ्यो, एक पेजमा हामी रफ गर्ने, अर्को पेजमा हामी फेयर गर्ने, त्यो पनि गर्नु सक्छ। रफ गर्दा कसरी हिन्ट्सहरू दिँदाखेरि कसरी सुरु गरिरहेको छ, फर्मुला डिराइभ गर्ने कुराहरू होला होइन, त्यो बेलामा त्यसको इन्फर्मेसन हेर्न पाएँ नि त, पछि फेरि रिप्ले गरेर रिकल गर्न पाइयो। त्यो फेसिलिटी चाहिँ यसमा छ होइन। अब त्यसको लागि हामीले के गर्यौँ त, अघि भ्यूको रिप्ले गऱ्यौँ है। मैले कहाँ गरिरहेको छु त्यो पनि हेर्नु होला। अब थ्रोली फाइलमा यो मेनुमा यो छ भनेर त्यसरी त हामी पढ्दैन, हामी एकदम प्र्याक्टिकल उसमा जान्छौँ। पछि अब ठ्याक्क ठ्याक्क अहिले तपाईँले गर्नुपर्छ एकछिनमा, सबैले केयर गर्नु होला है। अब मैले यहाँ पेन सिलेक्सन गरेको छु, पेनमा गएँ, डिफ्रेन्ट कलर्सको पेनहरू, यसको विड्थहरू बढाउनु घटाउनु कुराहरू यहाँ पनि छ है। पेनको विड्थहरू बढाउन सकिन्छ है, यसरी
यो सर्टिफिकेट है।
कुराहरू
ल ल,
यो
के भयो
त्यहाँ भयो।
भएन,
अर्को कहाँ? अर्को कहिले
अर्को कहाँ,
अर्को त अहिले गर्ने नि,
ए होइन।
अर्को
त्यहाँ वायरिङको काम गर्दै गर न।
अनि त्यसपछि
ए म त्यो भाउलाई अर्को ठाउँमा देखाउँछु सर।
त्यो उ गर्नु आउँछ।
कहाँ कहाँ गर्दै गर्नु,
उताको रुममा माथि,
कुन रुममा?
माथिको जुन रुम भने एउटै साइज हो, तेस्रो तलाको, भुइँ तल सिधा तेस्रो तला।
अनि यो चाहिँ टु टच बोर्ड हो है, अहिले मैले भन्नु बिर्सेँ, टु टच बोर्ड हो। यहाँ मैले लेखिरहेको छु, अर्को एकजना पनि सँगसँगै प्यारललै लेख्नुहुन्छ, दुईवटा औँला एकैचोटि चलाउनुहुन्छ, दुईजनाले एकैचोटि लेख्न मिल्छ होइन, टु टच हो। अब दुईजना स्टुडेन्ट छ, स्टुडेन्टलाई के एउटा प्रब्लम दियो, दुईजनालाई सल्भ गर्न पठाउन सकियो। राइटिङ चाहिँ टु टच हो। त्यसो भएर टु टचको एउटा कुरा त फाइदा छैन, अर्को चाहिँ तपाईँले यसरी लिएर यसरी दुईवटा अर्को औँला सँगसँगै औँला छुन चाहिँ पाइएन। हामी त लेख्दाखेरि बोर्डमा टच गरिरहेको हुन्छ नि, यसरी अर्को टच गर्नु पाएन, ठ्याक्कै त्यही मात्रै समाउनु पऱ्यो ड्रइङ चाहिँ।
हैन। जस्तो अब फिगरहरू यसरी हैन, यो फिगरहरू बनाइयो। अब यो फिगरहरू चाहिँ यो सिलेक्सन टुल्स हो, यसलाई केही गर्नु पर्यो, यसलाई सिलेक्ट गर्नु पर्यो हैन। यसरी सिलेक्सन टुल्सको युज गर्छौँ। ठुलो सानो बनाउने कुराहरू त्यो हुन्छ हैन, ठुलो सानो यसरी जुम इन जुम आउट यसरी पनि गर्न सकियो है। अब यसको फिलहरू, कलर फिलहरू गर्न सकिन्छ यसमा हैन। कलर फिलहरू आफ कहाँ के पर्छ त्यो अनुसार फिल गर्न सकियो। फिल गर्दाखेरि यसरी हैन,
ए
अब यो अन्डु भइहाल्यो, यसको अन्डुको लेभल यही हो, कुन लेभलसम्म अन्डु हुने भन्ने कुरा छ। एकछिन है, जस्तो यो गऱ्यौँ है, हामीले यो गऱ्यौँ, फिल पनि गऱ्यौँ। एकैछिन हेर्नुहोस् है,
हल्ला नगरौँ न है।
केही छ भने भनिहाल्नुहोस् है, यता मलाई भन्नु सजिलो हुन्छ, त्यता भनेर सोल्युसन एकछिनमा पाइएला पछि भएर है। अब मैले केही गरेँ, यसरी कलर फिल गरेँ होइन। अब मैले यसलाई पिक यता गरेँ भने यो मात्रै आयो। तर अब हामीलाई के हुन्छ भने यसलाई यो गर्नु पऱ्यो भने के गर्नु पर्ला, अब एकैचोटि सबै ल्याउनु मुभ गर्नु पऱ्यो भने के गर्नुहुन्छ कम्प्युटरमा?
सिलेक्ट
सिलेक्ट
कम्प्युटरमा सिलेक्ट मात्रै गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ?
सिलेक्ट अल गरेर ड्र्याग गर्ने।
सिलेक्ट गरेर ड्र्याग गरेपछि त्यस्तो गर्ने अप्सन छ त्यहाँ,
ग्रुपिङ गर्ने, ग्रुपिङ
ग्रुपिङ गर्नुपर्छ।
ग्रुपिङ गरिन्छ है। यस्तै गरी ग्रुपिङ गर्नलाई यसरी यहाँ गएर यसमा पनि हामीले के गर्छौँ, ग्रुपिङ गर्छौँ है।
ग्रुप
अब यो पुरै मुभ हुन्छ अनि यसरी ठुलो सानो पनि हुने भयो फिल गरेपछि।
फङ्सन त पुरै उल्टो हो नि। अनग्रुप गरेपछि छुट्टै छुट्टै भयो।
अब यसमा अरू अप्सन जस्तो मिरर हैन, मिररिङ, त्यो इमेजको मिरर गरे, हरिजोन्टल मिरर हैन। अब यसको मिरर अरू के छ, Vertical mirror हैन, भर्टिकल मिरर।
Vertical mirror.
सजिलो हुन्छ। यस्ता कुराहरूले गर्दाखेरि हामीले फास्ट चाहिँ स्टुडेन्टहरूलाई गर्छौँ। र यस्तो पिक्चरहरू कुनै पनि राइटिङ बाहेक जस्तो यस्तो पिक्चरहरू चाहिँ इरेज हुँदैन, इरेजरले इरेज हुँदैन। राइटिङ गरेको कुरा मात्रै के हुन्छ, इरेज हुन्छ। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने सिलेक्सनै गरेर यहाँ डिलिट गर्नुपर्ने भयो डिलिट है। यहाँ डिलिट अप्सन छ। क्लोन भनेको छ, क्लोन भनेपछि कपी भयो, फेरि पिक्चर कपी पनि गर्न सक्यौँ। यो अप्सन्सहरू यहाँ छ है। अर्को एउटा सेप रिकग्निसन भन्ने अप्सन छ। यहाँ चाहिँ टुल्स यस्तो बनाउनु भयो हैन, यस्तो अब यो नजिकको फिगर चाहिँ उसले बनाइदिन्छ है। अब यो पनि इरेज हुँदैन, यस्तो पनि यो इमेज हो, यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, डिलिट गर्नुपर्ने हुन्छ। हजुर,
राइटिङ त सेपमा लिन्छ र लिँदैन नि।
राइटिङको पनि सेप त हुन्छ, त्यही उसको सेप रिकग्निसन भन्ने हुन्छ नि वर्डको विन्डोजको, त्यही नै हो।
अँ अँ
तर स्लो हुन्छ नि त, राइटिङ गरेर कन्भर्ट गर्दाखेरि त तपाईँले त्यसरी पढाएर त साध्यै हुँदैन। तर कहिलेकाहीँ हामीले के गर्न सकिन्छ भने जस्तो पिक्चर बनायौँ, लेभलको लागि युज गर्न सकियो क्या।
त्यही त।
लेभलको लागि चाहिँ यो टेक्स्ट युज गर्ने सबभन्दा राम्रो।
अँ
लेभलको यहाँ चाहिँ के हुन्छ भने अब यहाँ जस्तो
पहिला एउटा ऊ गरायो भने सजिलो हुन्छ, फिगर ल्यायो भने।
यहाँनिर लेभलको लागि चाहिँ कहिलेकाहीँ यो किबोर्ड युज गरेर हैन टाइप गर्न सकियो कि।
अँ
अब यो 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 यस्तो कुरा चाहिँ अघि मैले यो होइन, त्यसरी टाइप गरेर हामी राख्न सक्छौँ, टाइप नै गर्न सकियो। तर त्यस्तो राइटिङमा चाहिँ स्लो हुन्छ, छन त छ त पनि अप्सन छ यहाँ। यहाँ यसमा थियो नि ह्यान्ड राइटिङ भनेर, यही हो त्यो होइन।
अँ
यसको ल्याङ्ग्वेज चेन्ज गर्नुपर्छ, इङ्ग्लिसमा राख्नु पऱ्यो, चाइनिज हटाइदिनुहोस्, स्क्रिप्टमा राख्नु पऱ्यो होला।
इङ्ग्लिस रिकग्निसन गर्नु पऱ्यो।
जस्तो अब यहाँनिर ठ्याक्कै मिल्न सक्छ, अब मिल्दैन, डब्लु डब्लु नमिल्ने भयो होइन, त्यो मिलाउँ है।
माया।
त्यस्तै यसरी गऱ्यो भने त मिल्ला, मिल्छ नि, एकदम ठ्याक्कै स्लो हुन्छ कि त्यो प्रोसेसमा जाँदाखेरि हाम्रो त हामी त काम गर्नै सक्दैनौँ। त्यसो भएर खासै यसको युज चाहिँ छैन कि, त्यति धेरै युज गर्न सक्दैन। फिगरहरूमा चाहिँ फास्ट हुने भयो, अब यसको लागि चाहिँ खासै युज छैन, गर्न चाहिँ सक्यो। त्यस्तै गरी अब यहाँ डिफ्रेन्ट पेनहरू, यो पेन यहाँ छ, यही अप्सन्स यहाँ पनि छ। अब हाइलाइटरहरू होइन, अब पेजहरू उता डकुमेन्टहरू छ। जस्तो यो कुन बेलामा युज हुन्छ भने जस्तो पेज नयाँ एड
हजुर।